रवि लामिछाने, बालेन्द्र शाह बालेन र कुलमान घिसिङबीच एकताका लागि सहमति पत्रमा हस्ताक्षर भए पनि कार्यान्वयनमा ढिलाइ हुँदा त्यसले पूर्णता पाउन सकेको छैन। रवि र बालेनको एकतामा कुनै समस्या नभए पनि कुलमानको हकमा भने खटपट जारी नै छ। राष्ट्र निर्माणका लागि एक भएका रवि र कुलमानको पद र वरीयतामा कुरा नमिल्दा मिल्न नपाउँदै उनीहरू फुटको सङ्घारमा पुगेका छन्। शुक्रबार रविलाई भेट्न उनकै निवास पुगेका कुलमानसँग वान टु वान छलफल भएको थियो। भेटवार्तामा कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टी रास्वपामा समायोजनका साथै सैद्धान्तिक विषयमा छलफल भए पनि लिखित सहमति जुट्न सकेन। त्यसैले मन्त्रीबाट राजीनामा दिएर पार्टीगत राजनीतिमा सक्रिय देखिएका कुलमान पुनः उज्यालो नेपाल पार्टीलाई नै बिउताएर आगामी राजनीतिक यात्रा तय गर्ने मुडमा देखिएका छन्। सैद्धान्तिक एजेन्डा मिलेर भन्दा पनि कसैको जोडबलले एकतामा हस्ताक्षर गरेका कुलमान आफ्नो अस्तित्व नै नामेट हुने अवस्था आउँदा आफ्नै ढङ्गले अघि बढ्न खोजेका हुन्। मन्त्री पदबाट राजीनामा दिने बित्तिकै रास्वपाबाट अलग हुने घोषणा गर्ने तयारीमा रहेका कुलमानलाई रविसँग प्रत्यक्ष भेटेरै वार्ता गर्न पार्टीका नेताहरूले सुझाएका थिए। सोही अनुरूप वार्तामा बसे पनि सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताको नाममा सहमति जुट्न नसकेको उज्यालो नेपाल पार्टीको निष्कर्ष छ। तर रास्वपामा सम्मानजनक उपस्थिति नपाउने भएपछि त्यसअघि नै रास्वपाबाट छुट्टिने मनस्थितिमा पुगिसकेको उनले बुधबार गरेको पत्रकार सम्मेलनले नै सन्देश दिएको छ।
त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष, उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले इन्डोर्स गर्नुपर्ने होला, त्यो मर्जरको प्रोसेस प्रक्रिया टुङ्गिनुपर्ने होला र त्यो इन्डोर्समेन्ट भएको छैन।
रास्वपामा आफ्नो पार्टी समाहित गरेपछि आफूले सबै गुमाउनु परेको बुझाइमा कुलमान छन्। देशकै कार्यकारी हुने आकांक्षा बटुलेर पनि रास्वपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि उनी असन्तुष्ट बनेका हुन्। प्रधानमन्त्री बन्ने सपना नै तुहिएपछि कुलमानले पार्टीमा भने रविपछि आफू दोस्रो वरीयतामा रहने अपेक्षा गरेका थिए। तर पार्टीले वरिष्ठ उपसभापति बालेनलाई बनाइदिएपछि उनी तेस्रो वरीयतामा खुम्चिए। बालेन समूहबाट 3 पदाधिकारी र 23 केन्द्रीय सदस्यसहित कुल 26 जनालाई रास्वपामा अनुमोदन गरिँदा कुलमान पक्षलाई भने उपसभापति र सहमहामन्त्री बाहेक पदाधिकारीमा कुनै स्थान दिएको छैन। प्रारम्भमा केन्द्रीय समितिमा 21 जना समावेश गर्ने भनिए पनि अहिले घटाएर 12 जना राख्ने भागबण्डाले पनि कुलमान रुष्ट बनेका हुन्। समानुपातिकको बन्दसूचीदेखि पदाधिकारी र केन्द्रीय सदस्यसम्म नै रवि कुलमानको कुरा मिल्न सकेको छैन।
एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथीहरू, त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उखाल्ने हो, त्यसका लागि हामी तयार हुनुपर्छ।
रास्वपाको उपसभापति भएकै कारण मन्त्री पदबाट हट्न बाध्य बनेका कुलमानभन्दा बालेन नै रास्वपाका नेताहरूको प्राथमिकतामा परेका कारण पनि उनको असन्तुष्टि बढेको छ। त्यति मात्रै नभई उनेपाका तर्फबाट बन्द सूचीमा परेकाको नामबारे पार्टीभित्रैका नेताबाट विरोध हुनुले पनि कुलमान बिच्किएका हुन्। अन्य दलीय आलोचना वा विरोध गर्नु स्वाभाविक भए पनि पार्टीभित्रैबाट आफ्नो आलोचना हुँदा उनको चित्त दुखेको छ।
हामीले झुकेकोमा चाहिँ न्याक्न खोजिराख्नु भएको छ। त्यस्तो भयो भने त सम्भव हुन्छ होला र फेरि त्यो त सम्भव हुन्न होला। आज पनि तपाईँको हामीले मिल्छ मिल्दैन मिल्छ मिल्दैन भन्ने स्थितिमा जानुपर्ने अवस्था छ। मैले किन यसो भने भन्दा हिजो राजीनामा दिएर बाहिर निस्किँदै गर्दा कुलमानजीबाट जुन खालको स्टेटमेन्ट आयो, त्यो स्टेटमेन्टले त उहाँलाई हामीले नेता मान्यौँ, तर उहाँ आफू नेता बन्न तयार भएको होइन कि भन्ने आशंका जन्मायो।
पुस 27 गतेसम्म समानुपातिक बन्द सूची सच्याउन मिल्ने भएकाले उनेपा अरू दलसँग पनि कार्यगत एकताका लागि सक्रिय भइरहेको छ। अन्तिम विकल्पको रूपमा कुलमानले बन्द सूचीमा दर्ता गराएका मधेसवादी दल र प्रगतिशील लोकतान्त्रिक पार्टीसँग मिलेर जाने रणनीति बुनेका छन्।
पुराना पार्टीहरू चाहिँ तुरुन्तै फागुन 21 को चुनावमा जाने हिम्मत गरिरहेको छैन। यो चाहिँ हाम्रो लागि चाहिँ प्रतिकूल हुनसक्छ, नयाँहरूले लान्छ भन्ने छ। फेरि अमेरिकालाई के लागेको छ, नयाँले त जित्ला तर फेरि दिगो हुँदैन, यसले चलाउन सक्दैन।
चलाउन सक्दैन,
त्यस कारण पुराना पार्टीभित्रकै मेचर मान्छेहरू पुराना पार्टीलाई फुटाएर अनि एउटा डेमोक्रेटहरूको कम्युनिस्ट बाहेकको अथवा तथाकथित कम्युनिस्ट पार्टीहरू बाहेकको मतलब चाहिँ एउटा एलायन्स बनाएर मोर्चा बनाएर भोलि सरकार बनाउन पाइयो भने त्यो चाहिँ अलिकति दिगो होला कि भन्नेमा छ। त यो खालको अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि दुई भागमा छ, अमेरिका र भारतमा बाँडिरहेछ।
भने देश पनि पुराना पार्टी र नयाँ पार्टीको दुईटा बिचमा विभक्त भइरहेको छ, त्यसको छाया यहाँ परेको छ भन्ने हामीले बुझ्नुपर्छ।
आफूले जन्माएको उज्यालो ब्रान्ड र चुनाव चिन्ह चिमसँगै भावी प्रधानमन्त्रीको सपना पनि गुमाउनु पर्ने अवस्थामा कुलमान पुग्दा सम्मानजनक हिस्सेदारबाट समेत वञ्चित हुन पुगेको उनले महसुस गरेका छन्। रविले राष्ट्र निर्माणका लागि त्याग गरेको दावी गरिरहँदा कुलमानमा भने आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने डर देखिएको छ। परिवर्तनको नारा दिएर उदाएका वैकल्पिक शक्तिहरू पनि अन्तत पद प्रतिष्ठा र वरीयताकै लुछाचुँडीमा फस्नु नेपाली राजनीतिको विडम्बना हो। रवि, बालेन र कुलमान जस्ता आश लाग्दा पात्रहरू बीचको यो टकरावले वैकल्पिक राजनीतिप्रति जनतामा जागेको भरोसालाई त तोडेको छ नै, यसले नयाँ भनिएका शक्तिहरू पनि पुरानै प्रवृत्ति र भागबण्डाको संस्कृतिबाट मुक्त छैनन् भन्ने कुरालाई पुनर्पुष्टि गर्ने खतरा छ।